नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचार यस प्रकार रहेका छन्। एमाले भन्यो, राष्ट्रिय सरकारको कुरा बेमौसमी हो। नवराज सुवेदी भन्छन्, राज संस्था पक्षधरलाई एक ठाउँमा ल्याउन संयोजककारी गरेको भूमिका खेलिरहेको छु। सरकारले भन्यो, नवीकरण प्रतिकूल समेत अध्यादेश आउन सक्छ। बागमतीमा धेरै पानी बगिसक्यो, राजा फर्कन्छ भन्ने विश्वास लाग्दैन शेखर कोइराला। विशेष प्रस्ताव पारित गर्दै एमाले भन्यो, जनताका फैसला उल्ट्याउने प्रयास सफल हुन दिँदैनौँ। प्रचण्डले भने सरकारले कुनै पनि काम गर्न नसकेको गुनासो पोखेका छन् भने प्रचण्डले भने सरकारको विषयमा मिलनबिन्दु देखिएको छैन। धनुषामा गोली लागेर युवकको पहिचान खुलेको छ भने राजावादीले गरिरहेका क्रियाकलाप संविधान विरोधी भएको प्रचण्डको दावी। सुशासन विधेयकमा विपक्षीले मागेको मत विभाजन भावनामा बगेर दोहोरो नागरिकता दिन हुँदैन सञ्चार मन्त्री। मत विभाजनबाट बहुमतले पारित भयो सुशासन सम्बन्धी विधेयक। चैत 15 गते जनसभामा हजारौं उतार्ने एकीकृत समाजवादीको निर्णय। तरकारीमा विषादी बढ्यो, परीक्षण सामग्री र जनशक्तिको अभाव। गेटमा मेडिकल विद्यालय राजनीतिक प्रतिस्पर्धाको कारणले काम हुन नसकेको गुनासो। नेताहरूको इच्छा शक्ति अभावका कारण मेडिकल कलेज सञ्चालन हुन सकेन। यौन व्यवसाय खुला गर्नुपर्छ भन्ने घिमिरेको धारणाप्रति सांसदहरू आपत्ति। पूर्व विशिष्टहरूलाई कसरी सेवा सुविधा दिने त्यो हामी निर्णय गर्छौँ, गृहमन्त्री। प्रचण्डको स्पष्टीकरण, ओली सरकारमा सामेल हुने हाम्रो कुनै नीति नै छैन। सबै पार्टीले एकीकृत मानसिकता नत्यागेसम्म सङ्घीयता कार्यान्वयन हुन सक्दैन। निधि, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक आफ्नै कानुन र ऐनसँग बाजिएको छ शर्मा। पूर्व राजाले राजनीतिमा खेलाडीमा आउन मैदानमा उत्रिन उनको चेतावनी। ओली र देउवासँग प्रचण्डको प्रस्ताव, गणतन्त्र पक्षधर मिलौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। राप्रपा नेता नवराज सुवेदीको संयोजकतामा दोस्रो जनआन्दोलनको घोषणा। राप्रपाका नेता नवराज सुवेदीको संयोजकतामा दोस्रो जनआन्दोलनको घोषणा गरिएको छ। राज संस्था पुनः स्थापनाका लागि ठूला दलहरू छिटो नवीन र समझदारीमा आउनु भन्ने उद्देश्यका लागि दोस्रो जनआन्दोलनमा सुवेदी नेतृत्वमा जनआन्दोलन घोषणा गरिएको केन्द्रीय सदस्य नकराज पाठकले जानकारी दिएका छन्। सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, पूर्व अध्यक्ष तथा राप्रपाका अध्यक्ष कमल थापा, अस्मिता भण्डारी, केशवबहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर जवरा राणा र प्रकाश चन्द्र लोहनी र रमा सिंह, रविन्द्र मिश्र, हरिबहादुर बस्नेत सदस्य रहेका छन्। मिश्र सदस्य सचिव रहेका छन्। राप्रपाभित्र अध्यक्ष लिङ्देन र सुवेदीबीच मतभेद बढेको चर्काचर्की सबै पक्षधर समेटेर समिति गठन हुनको लागि अर्थपूर्ण रूपमा हेरिएको छ। चैत 15 को विरोध प्रदर्शनका लागि मोर्चा आबद्ध दलहरूले के छ के कस्ता गरेका छन् त तयारी, यसबारे जानकारी। विपक्षी चार दलीय समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा गर्न लागेको विरोध सभा बागमती प्रदेश 13 जिल्लाबाट मानिस उतार्ने भएका छन्। फागुन 27 गते बसेको मोर्चाको बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध प्रतिगामीहरू सलबलाउन थालेको निष्कर्ष निकालेको थियो। केपी ओली नेतृत्वको गठबन्धन सरकारको नालायकी देशी विदेशी हिन्दू कट्टरपन्थी तथा प्रतिक्रियावादी शक्तिको उकास सुकासमा राजावादीहरूले व्यवस्था विरुद्ध षड्यन्त्र गरेको ठहरसहित मोर्चाले त्यस विरुद्ध सशक्त विरोध गर्ने निर्णय गरेको छ। बागमती प्रदेशबाट व्यापक जनसहभागीहरू जनाउन मोर्चा आबद्ध दलहरू आन्तरिक छलफलमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल तथा नेकपा माओवादी केन्द्रले विरोध प्रदर्शनलाई सशक्त बनाउन नियमित रूपमा बैठक राख्दै आएको उपाध्यक्ष तथा प्रवक्ता रहेका अग्निप्रसाद सापकोटाले न्युज नेपाल टिभीसँग बताएका छन्। विरोध सभालाई सशक्त र बृहत बनाउन पार्टीको जब जब मोर्चा बागमती प्रदेश उपत्यका विशेष गरी सम्पर्क समन्वय प्रदेशको बैठक दिनहुँ बसिरहेको छ। उनले भने, हजारौंको बलिदान र सङ्घर्षबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन देशी विदेशी प्रतिक्रियावादी शक्तिको आडमा प्रतिगामी राजावादीहरूले सडकबाट आउने र उठाउने कोसिस गरिरहेको बताइएको छ। त्यसको सशक्त प्रतिरोधमा हामी लागिरहेका छौँ। सापकोटाले विरोध सभामा बागमती प्रदेशका सबै जिल्लाबाट संयुक्ततर्फ र रूपमा सबै सहभागी हुने दावी गर्दै अन्य जिल्लाबाट पनि प्रतिनिधिका रूपमा आउन सक्ने बताइएको छ। विरोध सभामा कुन पार्टीले कति नेता कार्यकर्ता काठमाडौँमा उतार्ने भन्ने बारे छलफल भएको जिकिर गरे। उनले ठूलो सङ्ख्यामा सहभागी गराउने बताएका छन्। नेकपा एकीकृत समाजवादीले विरोध प्रदर्शन बृहत जनसहभागितामा आफूले जनाउने भएको छ। मोर्चा केन्द्रीय विभाग तथा प्रदेश समितिमा पनि बोलाएको छ। चैत 15 गते काठमाडौँमा गर्न लागेको विरोध सभामा सफल बनाउन नेकपा एकीकृत समाजवादीले आन्तरिक तयारी गरेको छ। त्यसका लागि एकीकृत समाजवादीले सोमबार दिउँसो 2 बजे केन्द्रीय कार्यालय आलोकनगरमा उपस्थिति स्थायी समिति सदस्यहरूको बैठक बोलाएको थियो। पार्टीको तर्फबाट सम्पूर्ण शक्ति प्रयोग गर्ने गरी तयारी थालिएको उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले बताएका छन्। मोर्चाको विरोध सभालाई मध्यनजर गरी हामी आन्तरिक छलफलमा जुटेका छौँ। आजै पार्टीको स्थानीय र स्थायी समिति बैठक बोलाएको छ। विशाल प्रदर्शन गर्ने गरी आन्तरिक तथा अन्तर पार्टीबीच छलफल भइरहेको उनले बताएका छन्। तरकारीमा विषादी बढ्यो, परीक्षण सामग्री र जनशक्तिको अभाव। बाली बिरुवाहरूमा लाग्ने विनाशकारी प्राणीहरू किरा, सुलसुले, जुका, चिफ्ले किरा, सङ्के किरा, मुसा, चरा, आवश्यक झारपातहरू तथा रोग लाग्ने सूक्ष्म जीवाणुहरू जस्तै ढुसी, ब्याक्टेरिया, भाइरस आदि मानव विषादी प्रयोग गरिन्छ। यी प्रणालीहरूलाई नाश गर्न प्रयोग गरिने रासायनिक वा जैविक पदार्थलाई प्राणीनाश विषादी भन्ने गरिन्छ। बाली बिरुवाहरूलाई हानि नोक्सानी पुर्याउने विनाशकारी प्राणीहरूलाई यथोचित व्यवस्थापन गर्न विषादीहरू तय गरिएको हुन्छ, तर तिनीहरूको प्रयोगमा सावधान नअपनाएमा उचित रूपमा उपयोग गरिने र त्यसको उपयोगिता अरू मानसिक र घरपालुवा पशुहरू, वन्यजन्तु र लाभकारी किराहरूलाई समेत हानि गर्दछ, साथै वातावरणलाई समेत नोक्सान गर्छ। यी विषादी सुरक्षित तरकारी प्रयोग हुन नसक्ने अहिले जानकारी आएको छ। यस्तो अवस्थामा सरकारले किसानलाई हेरेको अवस्था देखिँदैन। यो सरकारले किसानलाई कहिले पनि न ट्याममा मल दिएको छ, न ट्याममा रासायनिक मल नै दिएको छ र न यति बेला ट्याममा तरकारी विषादी बढ्यो परीक्षण गर्ने सामग्री र जनशक्तिको अभाव रहेको छ। यस्तो अवस्थामा अब के गर्ने त? अब यसरी आफ्नो देशको उत्पादन गर्न खोजेको तरकारी फलफुलहरूलाई कसरी लैजाने अगाडि र कसरी राम्रो उत्पादन गर्ने भन्नेमा यति बेला सबैको ध्यान आकर्षण गर्न र सरकारको, विशेष गरी सरकारको ध्यान आकर्षण गराउन पनि यति बेला सबै नेपाली जनताहरूले आवाज उठाइरहेको अवस्था छ। यो आवाजलाई सरकारले सुने पनि नसुने जस्तो गरेकोमा सबै नेपाली जनताहरूले यति बेला चिन्ता व्यक्त गरिरहेका छन्। राजाले राजनीतिक खेलाडीका रूपमा मैदानमा आए भन्न सक्नुपर्छ सिटौला। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य दलका नेता कृष्णप्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहले आफू राजनीतिक खेलाडीका रूपमा मैदानमा आए भन्न सक्नुपर्ने बताएका छन्। नत्र उनले राज्यले दिएको सम्मान ग्रहण गरेर बस्न उचित हुने सिटौलाको भनाइ छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा बोल्दै सिटौलाले पूर्व राजामा सम्मान ग्रहण गर्दिन भन्न र टेर्न त्यस्तो मिल्दैन, मात्रै राजनीतिक खेलाडीका रूपमा मैदानमा आएको हुँ भन्दा सुहाउँछ। सिटौलाले भने पूर्व राजा ज्ञानेन्द्रले हामीले दिएकै सम्मान ग्रहण गर्न उचित हुन्छ, होइन भने उहाँ पूर्व राजाले म राजनीतिक खेलाडीका रूपमा मैदानमा आए भन्न सक्नुपर्छ। नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्ताव हुन सक्नुपर्दछ। सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहले राजा आउँछ भनेर सर्वसाधारणलाई झट्काएको भन्दै दलहरूमा धृष्टता नदेखेको बताएका छन्। राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने काम भइरहेको छ। त्यसमा परिवर्तनकारी राजनीतिक दलको जुन किसिमको दृढता हुनुपर्ने हो त्यो देखिरहेको छैन। सिटौलाले भने उनले परिवर्तन पक्षधरहरू एक भएर अगाडि बढ्नुपर्ने समेत बताएका छन्। उनले नयाँ संविधानमा र नयाँ संविधान जारी भएको लामो समयपछि पूर्व राजाले गाडीमा ताली खाँदै हिँड्नु सौभाग्यनीय भएको बताएका छन्। म आफै प्रधानमन्त्रीको प्रतिनिधि सभाको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग लामी संवाद गरेको करिब 1 घण्टा उहाँहरूलाई बडो सम्मानका साथ निवासको प्रबन्ध गरेर पठायौँ। सुरक्षाको प्रबन्ध हुन्छ भनेर ग्यारेन्टी गरेकै हो। अहिले गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु सौभाग्य विषय भएको सिटौलाले बताएका छन्। ओली र देउवासँग प्रचण्डको प्रस्ताव, गणतन्त्र पक्षधर मिलौँ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र पक्षधर मिल्नुपर्ने प्रस्ताव लिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको औपचारिकता संवादमा प्रचण्डले मिलेर अघि बढ्नेबारे प्रस्ताव गरेका हुन्। गणतन्त्र विरुद्ध राजावादी शक्तिहरूले षड्यन्त्र गरिरहेकाले त्यसलाई असफल बनाउन ओली र देउवासँग विभिन्न ढङ्गले संवाद अगाडि बढाइएको प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले बताए। तर तीन नेताबीच प्रत्यक्ष भेटघाट भने भएको छैन। प्रतिगामीहरू सलबलाएका कारण व्यवस्थामाथि नै खतरा उत्पन्न भएको र गणतन्त्रका पक्षधर एक हुनुपर्ने कुरा गर्नुभएको हो। सरकारमा जाने वा अन्य विषयमा कुनै कुरा भएकै छैन। माओवादी सरकारमा जाने हल्ला निर्धारण हो, आचार्यले न्युज नेपाल टिभीसँग बताएका हुन्। आचार्यले केही दिन अघि प्रधानमन्त्री ओलीको विज्ञ सल्लाहकार अग्नि खरेल र प्रचण्ड निवास खुमलटारमा भेटवार्ता गर्न आएको समेत स्वीकार गरे। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र फागुन 25 गते स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादीहरूको सहभागिताबारे माओवादी गम्भीर समीक्षा गरेको छ। यसअघि नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका थिए। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद दाहालले अहिले सडकभन्दा पनि सरकारमा समस्या देखिएको भन्दै त्यसलाई निरङ्कुशाहित गर्नका लागि गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका थिए। यसका लागि प्रारम्भिक छलफल समेत सुरु भएको उनको दावी छ। जनता एउटै राजा पालेको भए हुन्थ्यो भन्ने भरममा पर्ने डर छ अर्याल। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले राजनीतिक दलहरू कार्यकर्ता पाल्ने प्रवृत्तिबाट माथि उठ्न नसकेका कारण जनतामा अव्यवस्थित, प्रतिकूल र दृढता बढ्दै गएको बताएकी छिन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्दै अर्यालले विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा उत्पीडित वर्गको समस्या समाधान गर्नतर्फ राजनीतिक दलहरूको ध्यान जान जरुरी रहेको बताएकी हुन्। उनले राजनीतिक दलको यस्तै प्रवृत्तिको कारण जनतामा एउटै राजा पालेको भए हुन्थ्यो भन्ने भरममा पर्ने डर समेत भएको उनले बताएकी छिन्। उनले भनिन्, कार्यकर्ता पाल्ने प्रवृत्तिबाट हामी माथि उठौँ, राज्यलाई सम्बोधन गरौँ, देशका जनता र पीडितहरूलाई सम्बोधन गरौँ। शान्ति प्रक्रिया हामीले अहिलेसम्म टुङ्गो लगाउन सकेका छैनौँ। आन्दोलन र जनयुद्धका घाइते तथा उत्पीडनमा परेकाहरूलाई कतिको हामीले सम्बोधन गर्यौँ। सरकारले यसको लिस्ट लिएर आएर हामीलाई काम गर्न दिनुपर्दछ। चल्ने चल्यो, चल्ते चलन होइन, सरकारले काम गरेर देखाउनु पर्दछ। यसैगरी त्यस्तै हो भने एउटै राजा पालेको भए हुन्थ्यो भन्ने भरममा पर्ने समेत डर छ। म सबैलाई सचेत गर्न र अनुरोध गर्न चाहन्छु, हामीले धेरै व्यवस्था परिवर्तन गरेर सङ्घीयता ल्यायौँ। अब सङ्घीयतामा पनि सवाल उठाउने कुराहरू आइरहेका छन्। के हामी साँच्चीकै सङ्घीयता कार्यान्वयन राम्रोसँग गरिरहेका छौँ त? उनले सबैलाई ध्यान आकर्षण समेत गराएकी थिइन्। देशलाई टालपटाट पल्टाएर अहिले बसिरहेको सरकार 6-6 महिनामा हुने सरकार परिवर्तनकै कारणले गर्दा यो देशमा, हाम्रो देशमा विकास हुन सकेको छैन। यस्तै हो र यस्तै हुँदै जाने हो भने हाम्रो देश कति बेला श्रीलङ्का जस्तो टाट पर्ने हो भन्नेमा कुनै पनि अगाडि बढ्नुपर्ने अवस्था देखिँदैन। किनभने यो देशमा जबसम्म भ्रष्टाचारीको अन्त्य हुँदैन तबसम्म यो देशमा सुशासन फेर्ने र सुशासनको कुरा गर्ने कुनै पनि कुराबाट अगाडि बढ्न सकिने छैन। किनभने यो देशलाई कसरी अघि बढाउनु र कसरी अगाडि लैजानु भन्नेमा सबभन्दा पहिला यो देशको भ्रष्टाचारीहरूलाई जेलमा नकोचेसम्म देशमा कुनै पनि हालतमा विकास हुन नसक्ने प्रष्ट देखिन्छ। त्यसैले एसएससीले त लोकतान्त्रिक गणतन्त्र आयो तर जनताले के पायो भन्ने अहिले नारा चलिरहेको छ। यो नारा चल्नुको पछाडि जनताहरू पहिलाभन्दा अहिले झन पछि झन अव्यवस्थित बन्दै गएको अवस्था छ। यो देशमा दैनिक 3000 भन्दा माथिले विदेश पलायन हुनु परेको छ। यस्तो अवस्थालाई गम्भीर रूपमा सोचेर नलिने हो भने देश साँच्ची नै कतातिर जाँदैछ भनेर साँच्ची नै सोच्नुपर्ने अवस्था आएको छ। किन सरकारको र नेताहरूले यो कुरालाई ध्यान दिएका छैनन् त?